नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नेपालमा यातायात क्षेत्रमा भएको विकाससँगै सुरक्षा चुनौती पनि दैनिक बढिरहेका छन्। दैनिक 5 जना भन्दा बढीको मृत्यु र त्यत्तिकै सङ्ख्यामा घाइते हुने गरेको तथ्याङ्क छ। यातायात क्षेत्रमा भइरहेको सिन्डिकेटमा सरकारी निकायले नियमन नगर्दा समस्या थपिँदै गएको छ। विकसित देशमा यातायात क्षेत्रमा सरकारी लगानी रहे पनि हाम्रो देशमा लगानी नै छैन, जसका कारण व्यवसायको मनोमानीमा सरकार निरीह हुने गरेको छ। व्यवसायीहरूको लडाईँमा यात्रुको मृत्यु हुनेदेखि घाइते हुने र कहिले बीच बाटोबाटै फर्कनु पर्ने बाध्यता छ। यो समस्या कहिलेसम्म रहने हो? यसमा सुधार गर्न कसले के गर्न आवश्यक छ? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव अर्जुन कुमार कार्की।
नमस्ते,
यसै गरी हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनाल।
नमस्ते,
र हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी सूर्यबहादुर थापा।
नमस्ते,
यहाँहरू तिनैजनालाई एकैपटक स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
सबैभन्दा पहिला सचिवज्यूबाट सुरु गर्न चाहन्छु मैले कुराकानीको। तपाईँहरू सिंहदरबारमा बस्नुहुन्छ। सिंहदरबारको 4 किलोमिटरको वरिपरि नै यातायातको सिन्डिकेटका कारण यात्रुहरू भेडा बाख्रा झैँ कोचिएर यात्रा गर्न बाध्य छन्। तपाईँहरू सरकारी गाडीमा चढ्नुहुन्छ, सायद देख्नुहुन्न होला। यो यात्रुले दुःख कहिलेसम्म पाउने?
निमेशजी, यो सवारी र यातायातलाई व्यवस्थापन गर्नको लागि एउटा ऐन बनेको छ। म त्यो ऐनको प्रस्तावना पढेर सुनाउँछु म यहाँलाई। सवारी दुर्घटनाको रोकथाम गर्न, दुर्घटनाबाट पीडित पक्षलाई क्षतिपूर्ति दिलाउन, बीमा व्यवस्था गर्न र सर्वसाधारण जनतालाई सरल एवं सुलभ ढङ्गबाट यातायात सुविधा उपलब्ध गराउन, यातायात सेवालाई सुदृढ, सक्षम र प्रभावकारी बनाउन वाञ्छनीय भएकोले सवारी तथा यातायात व्यवस्था ऐन 2049 जारी भएको छ भनेर यो ऐन जारी भएको छ। जब म यो ऐन पढ्दै जाँदाखेरि यो ऐनमा सवारी चालकलाई, सवारी धनीलाई, यातायात व्यवसायीलाई संरक्षण गर्ने, सहजीकरण गर्ने, प्रमोट गर्ने यावत विषयहरू यसमा समावेश भएका छन्। तर यातायात व्यवसायलाई नियमन गर्ने र नियन्त्रण गर्ने पाटो छैन भन्दा बराबरको रहेछ यो ऐनमा। यो ऐन पढ्दा मलाई त्यो मैले महसुस गरेँ।
अब तपाईँले ऐनको दृष्टान्त दिइरहँदाखेरि अहिले जसरी दुःख पाएर यात्रा गरेर सम्बन्धित ठाउँमा पुगिरहनुभएका यात्रुहरू छ, बेलुकी उहाँहरू फर्किँदाखेरि त्यही हालतमा फर्किनुहुन्छ, रुँदै फर्किनु पर्ने अवस्था छ।
निमेशजी, मैले कुरा टुङ्ग्याएको थिइनँ, होइन, मैले कुरा टुङ्ग्याएको थिइनँ, यसमा अलिकति भन्न बाँकी छ।
तपाईँको यो ऐनको प्रस्तावनाले के गर्छ?
ऐनमा नियमन र नियन्त्रण गर्ने पाटो छैन बराबरको छ। सजायको पाटो यस्तो सजायका व्यवस्थाहरू छन् जुन सजाय गरेर काम गर्दै गर्दाखेरि व्यवसायमा अथवा आफूले पाउने अनुमतिमा कुनै काहीँ तलमाथि हुने अवस्था छैन। अवस्था कस्तो रह्यो अहिले भनेदेखि नेपाली जनताले को ट्याक्सबाट बनाएको सडक आज जनताको र राज्यको रहेन। यो विशुद्ध यातायात व्यवसायीको ओनरसिपमा रहेको जस्तो आजको अवस्था छ।
तपाईँले भन्न खोजेको के ऐन नै फितलो भयो?
ऐन यति फितलो छ, यो ऐन बनाउँदाखेरि के जस्तो देखिन्छ भने यातायात व्यवसायी र सवारी धनीहरू एउटा चाहिँ जिम्मेदार नागरिक हुन्, यिनले जनताको सेवाको भाव राख्दछन्, राष्ट्रप्रति इमान्दार हुन्छन् भन्ने किसिमबाट नियमन र नियन्त्रणको पाटोलाई यति हल्का फुल्का बनाइएको छ कि यो ऐनको कार्यान्वयनबाट केही हुँदैन भन्ने कुराको महसुस भएर, त्यसको अभ्यास भएर आजको यातायात व्यवसायी यो स्तरमा रहेको मेरो चाहिँ टुङ्गा यो छ। त्यसकारण समग्रमा सबैभन्दा पहिला यो ऐनको संशोधन गर्नुपर्छ, चाँडोभन्दा चाँडो संशोधन गर्नुपर्छ र यसको लागि हामीले केही प्रक्रियागत कुराहरू अगाडि सारेका छौँ। यो ऐनलाई पनि संशोधन गर्ने, सुरक्षा ऐन बेग्लै मस्यौदा गरेर पार्लियामेन्टमा पेश गर्ने र सडक सुरक्षा परिषद पनि गठन गर्ने। यत्रो ठुलो व्यवसायलाई नियमन गर्ने निकाय आज यो मुलुकमा छैन। तपाईँले ऐन पढ्दै जानुभयो भनेदेखि यो ऐन अनुसार जिम्मेदारी गर्नुपर्ने, जिम्मा लिनुपर्ने, आफ्नो दायित्व निर्वाह गर्नुपर्ने कुराहरू नगरेको खण्डमा तिनलाई के गर्ने भन्ने कुराको यसमा कुनै व्यवस्थै छैन।
डोलाजी, यही ऐनमा देखिएको फितलोपनले नै सर्वसाधारणले भन्ने गरे जस्तै सडकमा तपाईँहरूको दादागिरी मच्या हो र?
त्यो होइन, हामीले सेवा सञ्चालन गर्ने क्रममा अहिलेसम्म जुन विधिबाट सेवा सञ्चालन गरेका छौँ त्योभन्दा अलग ढङ्गबाट सेवा दिने प्रक्रियामा गयौँ भने झन् अन्य स्थिति सिर्जना हुने हुन्छ। त्यो यसैलाई कसरी सुधारेर लिएर जान सकिन्छ, समय सारिणी भनौँ अथवा आलो पालो भनौँ, जे जसरी गरेको भए पनि अहिलेसम्मको पद्धति यही हो। यसलाई ऐनलाई कमजोर भयो भनेर हामीले आफ्नो ढङ्गबाट मोनोपोली गरेको होइन। हामीले सञ्चालन गर्ने क्रममा अब सडकदेखि सबै क्षेत्रमा केही कमी कमजोरीहरू हुन्छन्, त्यसलाई सुधारेर लिएर जानुपर्छ भन्ने विषयमा हाम्रो दृष्टिकोण पनि अगाडि बढिरहेको छ।
केही कमी कमजोरी भन्दा पनि धेरै कमी कमजोरी भयो र जनताको अनाहकमा ज्यान गयो। जसले ज्यान गुमाएका छन् त्यो त अर्को पाटो भयो, उनीहरूको ज्यान नै गयो, मृत्यु नै भइसक्यो। बाँचेकाहरूको स्थिति त दर्दनाक छ नि त, यसलाई त तुरुन्तै सच्याउनु पर्ने होला नि त।
कहीँ कहीँ कतै अस्ति भर्खरै जुन दुर्घटना भयो, यो तपाईँको चाहिँ यहाँबाट काठमाडौँबाट बनेपासम्म जाँदाखेरि उसको यात्रु सङ्ख्या सवारीमा 34सम्म पुगेको छ। काठमाडौँबाट 15 जना पुगेको छ र बनेपा क्रस गर्दा 34 जना पुगेको छ।
तर त्यो केही यात्रुहरूले त काठमाडौँमै भिडभाड थियो, कोटेश्वरमै भिडभाड थियो चढ्दाखेरि भनेका छन्।
पछि थिएन, त्यो होइन, तर त्यहाँ गइसके पछाडि त्यो केही एउटा गाविसमा भूकम्प पीडितहरूले पास लिनुको लागि त्यो अचानक त्यस दिन सबैको भिड रहेछ। त्यो सवारी साधन सबै सवारी साधन साधनमा यात्रु राख्यो, राखेपछि केही बढी हुन गयो।
ओके, त्यहाँनिर तपाईँहरूको त्यो सिन्डिकेट थिएन, तपाईँहरूको त्यो रुट पर्मिट बिनाको गाडी चलिरहेको थियो, खुत्रो गाडी चलिरहेको थियो। यदि त्यो सिन्डिकेट नभएर अरू पनि गाडी जाने अवस्था हुन्थ्यो भने त भूकम्प पीडितहरूको नाम लिइरहनु भएको छ, उहाँहरू सबै एउटै गाडीमा कोचेर जानुपर्ने त थिएन होला।
होइन, त्यो थोत्रो गाडी होइन, त्यो थोत्रो गाडी होइन, 2011 मोडलको गाडी हो।
दुई पटकसम्म स्टार्ट बन्द भएको गाडीलाई थोत्रो नबनेर के भन्ने हामीले?
त्यो कुनै बेला कुनै सवारी साधन सोरुमबाट निकाल्दा पनि कुनै बिग्रन सक्छ, त्यसलाई चाहिँ तयार गर्नुपर्छ
यो यस्तो भयो निमेशजी, त्यो एउटा घटनालाई मात्रै केन्द्रबिन्दुमा राखेर उहाँहरूले व्याख्या गरिरहनु भएको छ।
मात्र।
यस्ता घटना त धेरै छन्।
त्यो घटना घटेर थाहा पाउनुभयो त्यो गाडीमा पर्मिट थिएन, त्यसको ड्राइभरसँग लाइसेन्स थिएन, त्यहाँ चाहिँ आवश्यकताभन्दा दोब्बर सङ्ख्याका, अनुमतिभन्दा दोब्बर सङ्ख्याका यात्रु थिए।
हो।
त्यो त दुर्घटना भएर पो तपाईँ र समाजले थाहा पायो।
यस्तो छ।
प्रत्येक गाडीको कथा व्यथा यही हो, यात्रु कोचाकोच, छतमा कोचाकोच। किन यो भइरहेको छ? म उहाँहरूलाई पनि यो उहाँहरूलाई एउटा कुरा मेरो के अनुरोध हो, हामी बैठक पनि कुरा गर्छौँ भनेदेखि साँच्चै सजायको पाटो यति फितलो छ, तपाईँले दिएको लाइसेन्स खोज्न रद्द गर्न सक्नुहुन्न, उहाँहरूलाई एकचोटि दिएको रुट पर्मिट तपाईँले खारिज गर्न सक्नुहुन्न, उहाँहरूले तपाईँलाई दिएको खारिज कहीँ कतै ऐनमा प्रबन्धै छैन।
त्यसो भए त्यो यातायात मन्त्रालय एकछिन न, त्यसो भए त्यो यातायात मन्त्रालय किन चाहियो, त्यो किन राखेको, त्यो डिजल्भ गरे हुँदैन?
यो प्रबन्ध किन गरिएन सुन्नुहोस् न, होइन यो मन्त्रालय होइन, यसले नियमन गर्नुपर्ने हो, म भन्दैछु यसले नियमन गर्नुपर्ने हो।
तपाईँहरू त्यहाँ सचिव भएर किन बसेको?
एउटा कुरा स्वीकार्नु के पर्छ भनेदेखि यो मन्त्रालयमा सायद यातायातको क्षेत्रलाई हिजोको दिनमा त्यति धेरै महत्त्व नदिएको हो कि भन्ने मैले पनि अनुभव गरेको छु। तर अहिले यो मन्त्रालयले केही यस्ता ठोस कार्यहरू अगाडि लिएर आएको छ, यसलाई नियन्त्रण गर्नै पर्छ। नेपाली जनताले योभन्दा राम्रो सुविधाको यातायात सेवा डिजर्भ गर्दछ निमेशजी, यसमा कुनै दुई मतै छैन। र अहिले के भइरहेको छ भने ऐनलाई हामीले परिवर्तन गर्नु पर्यो भने लामो समय लाग्ने, तर पनि त्यसलाई द्रुत मार्गबाट जाने कुरामा अहिलेको माननीय मन्त्रीज्यू लागिरहनु भएको छ।
छैन छैन छैन।
तर हाम्रो एउटा के निर्कलमा पुगेका छौँ भनेदेखि यो समस्या समाधान गर्नको लागि ऐनमा भएको व्यवस्थालाई हामी के गर्छौँ भने जुनसुकै ऐनलाई पनि हामी काम गर्नको लागि बनाइएको ऐनलाई काम रोक्न बनाइएको भन्ने हाम्रो सम्पूर्णको मानसिकता छ ब्युरोक्रेसीभित्र पनि। तपाईँले कुनै ऐनको व्याख्या गर्नु पर्यो भने काम गर्नको लागि बनाएको हो नि ऐन त, तर काम रोक्न बनाएको भन्ने व्याख्या गर्ने चलन छ। अहिले आएर हामीले के भनेको छ भने यो ऐनको भावना जे हो त्यो अनुसारको ऐन परिवर्तन गर्न समय लाग्यो भने पनि एक्जिक्युटिभ अर्डरबाट भए पनि अहिलेको समस्या यो यातायात सेवालाई नियमन गर्ने कुरामा गर्नै पर्छ भन्ने कुरामा हामी टुङ्गामा पुगेर केही निर्णयहरू हामीले गरेका छौँ। यो निर्णयलाई हामी एक्जिक्युटिभ अर्डरको आधारबाट भनेको मन्त्री परिषदको निर्णयबाट भए पनि लागू गराउँछौँ। भरे यसको एगेन्स्टमा भोलि मुद्दा पर्ला, मुद्दा खेप्दै गरौँला, तर नेपाली जनतालाई एउटा मेसेज के दिन जरुरी छ भने सरकार गम्भीर छ। यो सडक होइन, कर्मचारी भन्ने चिजको त आज भोलि कहिले हो भन्न सकिन्न।
तपाईँकै पालामा हुन्छ,
तर एउटा कुरा म तपाईँलाई के भनिदिन्छु भने अहिले बनेको सरकार बन्दाखेरि अब यो मेरो व्यक्तिगत धारणा होइन, तर मिडियामा पढ्दा 9 महिना भनिएको छ नि, यो 9 महिना लाग्दैन।
ठिकै छ यही।
यो यातायात व्यवस्थालाई ठाउँमा ल्याउनको लागि 9 महिना लाग्दैन भन्ने कुराको चाहिँ म ठोकुवा गर्छु निमेशजी।
तर अर्जुन कुमारजी, तपाईँले यसरी ठोकुवा गरिरहँदाखेरि यो सिन्डिकेटमा त यो ठुलो जालो छ, राजनीतिक नेताहरूदेखि लिएर सांसदसम्म, कार्यकर्ताहरूसम्म भन्ने पनि बाहिर कुरा आइरहेछ नि।
Time has come.
तपाईँ एउटा कर्मचारीले एज अ कर्मचारीको रूपमा भन्नुहोला, चिन्ता जाहेर गर्नुहोला, तर त त्यहाँ ठुलो कनेक्सन छ नि त माथिसम्म।
मैले के भनेको छु भने मैले योजना आयोगको बैठकमा, मैले तत्कालीन प्रधानमन्त्रीको बैठकमा, अहिलेको प्रधानमन्त्रीसँग पनि कुरा हुँदाखेरि मैले एउटा दृष्टान्त के दिन्छु भने सबै व्यवसायीहरू सिन्डिकेटमा छैनन्, तर केही जुन छन् अत्यन्त दुर्भाग्यपूर्ण किसिमको छ। म त दृष्टान्त दिन्छु, कति सिन्डिकेट भएको ठाउँमा उहाँहरूको आलो पालो सिस्टमले एउटा बसले 4 दिन चल्छ महिनामा। संसारमा यस्तो यातायात व्यवसाय कहाँ होला निमेशजी? महिनामा 4 दिन चलाएर ड्राइभरको तलब आउँछ, परिचालकको तलब आउँछ, उहाँहरूको नाफा आउँछ, उहाँहरूले तपाईँको चाहिँ के अरे ब्याङ्कको ऋण तिर्नुहुन्छ, केही वर्षमा अर्को गाडी किन्नुहुन्छ। एउटा कन्टेनर अर्नीको हाइवेमा एउटा कन्टेनर महिनामा एकचोटि पालो पाउँछ, त्यसले त उसले सबै नाफा कमाउँछ, उसले ब्याङ्कको लगानी तिर्छ, ब्याङ्कको ऋण तिर्छ, आफ्नो साउ उठाउँछ, कर्मचारीलाई गर्छ।
तर उसले सबै लगानी उठाउँछ।
सुन्नुहोस् निमेशजी, मेरो कुरा सक्न दिनुहोस्।
यो गजब गजब, यही इन्ट्रेस्टिङ भएर आहा आहा आहा
29 दिन ऊ सुतेर बस्छ, अर्को कन्टेनर किन्छ, कसले तिरेको छ त्यसको? यसको दायित्व कसकहाँ गएको छ? तपाईँ पनि चढ्नुहुन्न सार्वजनिक यातायात, म पनि चढ्दिनँ, मेरो मन्त्री पनि चढ्नुहुन्न, व्यापारी पनि चढ्नुहुन्न, सायद उहाँ पनि चढ्नुहुन्न। त कसले चढ्छ? खासाको सामान कसले प्रयोग गर्छ? यो मुलुकको निम्न वर्गले, दिनभरि श्रम गर्नेले चढ्छ।
पक्कै पनि त्यतिमा अनि उही मर्छ, अनि उही मर्छ।
सम्पूर्ण शोषण, सुन्नुहोस् न, सम्पूर्ण शोषण त्यहाँ गएर अड्केको छ। मैले पटक पटक यो कुरा पार्लियामेन्टमा भनेको छु, संसदीय समितिमा, मैले यो कुरा प्रधानमन्त्री कार्यालयमा भनेको छु। ए बाबा अति भयो यो। कम्तीमा पनि मैले अध्ययन गर्दाखेरि के देखेँ भने कुनै पनि यातायातको साधन, नाफामूलक साधन महिनामा 20 दिन त चल्नुपर्ने रहेछ। केही नगरौँ, सबै सडकमा चल्ने सडक गाडीहरू महिनामा 20 दिन त चल्न दिउँ, उहाँहरूलाई पनि 4 दिन चलाएर 26 दिन राखेर प्राप्त के गर्नुभएको छ बाबा भने। त्यसकारण मेरो विनम्र अनुरोध के हो सबैलाई, यसमा कसैले पनि होइन चिन्ता भनेको कसैले पनि मन नदुखाइकन, यो मुलुकको लागि हो नि बाबा। सडक कसको लागि बनाएको हो? जनताको लागि बनाएको होइन। त जनताको सडक जनताको नहुने, राज्यले गरेको सडक राज्यको नहुने, राज्यले दिएको अनुमति पत्र खारेज गर्न नपाउने
ठिक छ, ठिक छ। हजुरको बाजे एकछिन हामीसँग उपभोक्ता अधिकारकर्मी पनि हुनुहुन्छ।
अनि मैले थोरै
डोल्नाजी, म तपाईँलाई बोल्न दिन्छु, यसपछि थोरै उहाँ उपभोक्ता अधिकारकर्मीको तर्फबाटको आवाज लिन्छु मैले।
एकछिन एकछिन है,
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? जस्तो सचिवज्यूले यसरी आक्रोश व्यक्त गरिरहनु भएको छ, यातायात व्यवसायकोबाट डोल्नाजीले आफ्नै गुनासाहरू सुनाइरहनु हुँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ के के हेरेर बस्नुहुन्छ? तपाईँहरू के पनि यस्तै सिजनल कारोबारमै चल्नुहुन्छ हौ?
मलाई त अहिले यहाँ कुरा सुन्दाखेरि अब हाम्रो सचिवको कुरा सुन्ने हो, यहाँ त राज्य नै निरैदेखि अहिले उहाँको कुरा सुन्दा राज्यले जसले यसलाई नियमन गर्नुपर्ने निकाय हो उही निरै छ। यहाँ यातायात व्यवसायीहरूले हामीलाई पेले अथवा हाम्रो नियमन मानेनन् अथवा ऐनभित्रै त्यो खालको कारवाही के अरे त्यस्तो प्रावधान नभएको हुनाले कारवाही गर्न सकिएन भनेपछि मार्कामा त को पर्यो? उपभोक्ता, जनता चाहिँ मार्कामा परिरहेछ।
तपाईँहरूले यो कुरो चाहिँ अहिले सचिवजीको कुरा सुनेपछि मात्रै थाहा पाउनुभयो होइन?
नै यो त हामीले त होइन, यो त हामीले थाहा पाएरै यो होइन नै, त्यो त थाहा भएर त त्यसको लागि हामी एडभोकेसी, लबिङ त्यो खालको गरिरहेका छौँ।
जो तपाईँहरू निगरानी गर्नुपर्ने थियो जनताको सर्वसाधारणको तर्फबाट, आजसम्म राज्य निरीह छ भन्ने थाहा थिएन तपाईँहरूलाई?
राज्यलाई पनि यो ऐन चाहिँ संशोधन गर्नु जरुरी छ, यो चाहिँ तपाईँको यो सिन्डिकेट प्रथा खारेज गर्न जरुरी छ भने उपभोक्ता हितले नै तपाईँको दुई तिनवटा त तिनवटा चारवटा त मुद्दा नै सर्वोच्चमा हालेर सर्वोच्चबाट फैसला पनि गराएको छ उपभोक्ताको पक्षमा, आदेश छ
आदेश छ, सरकारलाई आदेश छ।
आदेश छ, आदेश छ, ठिक छ, ठिक छ।
सिन्डिकेट खारेज गर भनेको छ, तर खै अहिलेसम्म त्यो कार्यान्वयन हुन सकेन।
आदेशका कुराहरू अर्को पाटोमा छ। तपाईँहरू यही विषयलाई लिएर राज्यले गर्न सकेन भनेर चाहिँ कहिले सडकमा आउनु भएको छ? केही इक्जाम्पल छ?
होइन, हामी त धेरैचोटि आएका छौँ, धेरैचोटि आएका छौँ, तपाईँहरूको मिडिया मार्फत भनेका छौँ, तपाईँको हरेकचोटि चाहिँ प्रधानमन्त्री मन्त्री चाहिँ त्यहाँ चेयरम्यान हुँदा साथ त्यहाँ गएर ज्ञापन पत्र दिने गरिरहेका छौँ।
खै देखिँदैन त कहिले पनि।
होइन, तपाईँकै मिडियाबाट धेरैचोटि आएको छ, तपाईँहरूकैबाट पनि आएको छ। हामी त यो धेरै कुरा उठाइरहेका छौँ र अहिले पनि यो सिन्डिकेट चाहिँ खारेज, अहिले पनि यो इभेन्टको रूपमा यहाँ आएछ। तर हामीले त किन जहिले पनि यो कुरा चाहिँ सिन्डिकेट खारेज हुन त पनि हामी कन्सर्न नभइदिएको भए, सायद सर्वोच्चमा हामीले त्यो मुद्दा दायर गर्ने थिएन होला।
अब
होइन, हामी कन्सर्न भएरै हामी त कराउँदा कराउँदा थाकेर अब चाहिँ न्याय पाइन्छ कि भनेर अदालतमा सर्वोच्चमा गएर हामीले मुद्दा हाल्यौँ, जसको कारण चाहिँ सर्वोच्चबाट चाहिँ आदेशै भएको छ कि यो सिन्डिकेट प्रथा खारेज गर्ने।
तर आदेश भए कार्यान्वयन भएर जनताको स्थिति त त्यही दयनीय भयो, मर्नुपर्ने भयो अकालमा।
एक्ज्याक्टली कसरी हुन्छ?
त्यसका लागि केही आवाज उठाउनु भयो तपाईँहरूले?
जब सरकारको तर्फबाट अहिले भनिराख्नु सचिवले भन्नुभएको छ, स्वयं म सरकारबाट प्रतिनिधि
तपाईँहरूले त्यसका लागि उठाएको आवाज पर्याप्त छ? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? तपाईँहरू जनताका पक्षमा, उपभोक्ताका पक्षमा काम गर्ने मान्छेहरू?
एकदम हामी हेर्नु त्यो अब सन्तुष्ट भनेको त तपाईँ एक्ज्याक्टली डेफिनेटली अनि हामी त हाम्रो तर्फबाट गरिरहेका छौँ।
अरूलाई आरोप लगाइरहँदाखेरि औँला आफूतिर पनि फर्किन्छ, त्यहाँनिर तपाईँहरूको समीक्षा के?
अझै हुनसक्छ होला, अझै उपभोक्ताको चाहना अनुसार अझै हामीले सडकलाई बुलन्द गर्न पर्थ्यो होला, होइन, अझै तपाईँको सडक जाम गर्न पर्थ्यो होला। त्यो यहाँ फेरि एउटा चाहिँ प्रचलन के भने सडक जाम नगरिकन, तोडफोड नगरिकन राज्य सुन्दैन बहिरो छ, राज्य त आँखा देख्दैन बहिरो छ।
नो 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 नो, त्यो पुरानो चलन त्यो त कटआउट भइसक्यो, त्यसमा त जाने नै होइन।
जब तोडफोड हुन्छ, जब हुन्छ, वास्तवमा एउटा चाहिँ विकसित मुलुकमा कालो एउटा पट्टी बाँधेको भरमा चाहिँ ओहो यहाँ चाहिँ जनता विरोधमा रहेछन् भने त्यसको बारेमा सुन्नै हुन्छ। तर यहाँ त मैले भने अब स्वयं बिचरा सचिवजी नै निरै हिसाबले बोल्न परिरहेको छ। यहाँ मै कायल भएपछि मलाई नै यहाँ चाहिँ यस्तो भनौँ निरीह हिसाबले हुने भए उहाँले अहिले राजीनामा दिएर हिँड्नुहुन्थ्यो कि जस्तो गरी बोल्नुभयो होइन।
निरीह त होइन, मैले त आफ्नो आफ्नो कार्यक्रम भनिरहेको छु नि त।
भन्नुहोस् न, उहाँलाई नै एक किसिमको एउटा नेपाली नागरिक भएको नाताले मलाई लाग्छ सचिवको पोस्टको भन्दा नेपाली नागरिक भएको नाताले पीडा भोगिराख्नु भएको छ। भनेपछि
ठिक छ। अब त्यसो भए तपाईँले यो बताइदिनुहोस् त, जसरी सचिवजीले आक्रोश व्यक्त गरिरहनु भएको छ, सरकारको तर्फबाट जो नियमन हुनुपर्ने हो त्यो भइदिएर आजसम्म भएको थिएन, अब हुन्छ भनेर जो दृढता व्यक्त गरिरहनु भएको छ, यातायात व्यवसायको तर्फबाट डोल्लाजीको भर्सन अझै लिन बाँकी छ। मैले थोरै मात्र कुरा गरेको छु, उहाँ थोरै मात्र बोल्नु भएको छ। तपाईँहरूलाई पनि लागेको जसरी राज्य निरीह देख्नु भएको छ नि, त्यसै गरेर यातायात व्यवसायको सडकको दादागिरी पनि हो देखेको त्यही हो?
एकदमै हो नि। सडकको त अहिले त तपाईँको यातायात व्यवसायको त दादागिरी छ, तपाईँको त सिन्डिकेट त उहाँहरूले चलाइरहनु भएको छ होइन। तर त्यो मैले त्यही हो कि राज्यको तर्फबाट चाहिँ त्यसलाई नियमन हुन सकेन। तर उहाँले अहिले सचिवले नै भनिसक्नु भने यहाँ त सडकको त जनताले ट्याक्स तिर्ने, सडक चाहिँ सरकारले बनाउने होइन, तर उपयोग र त्यसमा मोनोपोली कसले गर्ने, व्यवसायीले गर्ने होइन। यो त यो हटाउने भने कसले, राज्यले नै हो। एउटा त व्यवसायी आफै जिम्मेवार हुनु पर्यो, नागरिकप्रति तपाईँको जवाबदेही उत्तरदायी हुनु पर्यो र त्यसपछि नियमन निकायलाई कडाइका ढङ्गबाट चाहिँ नियमन गर्नु पर्यो, कारवाही गर्नुपर्ने ठाउँमा कारवाही पनि गरेर देखाउनु पर्यो। आजसम्म खोइ तपाईँको जथाभावी गाडी चलाउने कसको लाइसेन्स खोसिएको छ? अहिले तपाईँ यहाँ 25-26 वर्षदेखि चाहिँ यहाँ तपाईँको चाहिँ रुट पर्मिट नलिकन गाडीहरू एकछिन रुट पर्मिट नलिरहेकन गाडी चलिरहेको छ भनेर अहिले भर्खर यहाँ सचिवले पनि भन्नुभएको छ, सो डोल्लाजीले पनि भनिरहनु भएको छ।
ओके, हस् हस्, म तपाईँसँग फेरि आउनेछु, म तपाईँसँग।
तर एउटा त व्यवसायी पनि त एउटा चाहिँ तपाईँको जिम्मेवार हुनु पऱ्यो। ए हाम्रो रोड पर्मिट नलिकन हाम्रो एरियामा गाडी चलाएको छ, रोड पर्मिट गर भन्नु पऱ्यो। त्यसै राज्यका निकायहरू त प्रहरीहरू ट्राफिकहरू ठाउँ ठाउँमा छ नि, त्यहाँ हरेक ठाउँमा चेक जाँच हुन्छ। के को लागि चेक जाँच हुने?
ठिक छ, मैले तपाईँको अहिलेको कुरालाई समराइज गरिदिन्छु, यति तपाईँ हो या होइन त्यति मात्रै भन्नुहोस्। तपाईँहरूको नजरबाट हेर्दाखेरि राज्य निरीह जस्तो भएको छ, यातायात व्यवसायको सडकमा दादागिरी कायमै छ, यही होइन तपाईँले भन्न खोजेको?
एकदम त्यो मैले मात्रै भने होइन, उहाँहरूले पनि भनिरहनु भएको छ।
डोलाजी, अब डोलाजीलाई म बोल्न दिन्छु, मैले थोरै प्रश्न पनि तपाईँलाई सँगै राखिदिन्छु।
यसमा
सरकारको तर्फबाट यो खालको आक्रोश छ, यातायात व्यवसायीले टेरेनन्, मानेनन्, मनपरी गरे सडकमा, जनताले खाना नखाइकन खनेको सडकमा उनीहरूको मनपरी चलेको छ र उनी जनता मरिरहेका छन् अकालमा। सर्वसाधारणको तर्फबाट पनि गुनासो त्यही आइरहेको छ, जताकति चौतर्फी सिन्डिकेट भयो भनेर आरोप आइरहेका बेला तपाईँहरूले समीक्षा गर्ने कि नगर्ने त? अब जताकति चौतर्फी सिन्डिकेट भयो भनेर आरोप आइरहेका बेला तपाईँहरूले समीक्षा गर्ने कि नगर्ने त? अब
यस्तो छ, तपाईँको विषयमा आउनुभन्दा पहिला म सचिवज्यूको विषयलाई थोरै निवेदन गर्न चाहन्छु। त्यो सवारी साधन जुन दुर्घटना भयो त्यसको सवारी चालक अनुमति पत्र छैन भनेर सचिवले भन्नुभयो, त्यो 100% गलत कुरा हो। तपाईँहरूलाई म यहीँ करिब यो कार्यक्रमपछि म आधी घन्टामा म ल्याइदिन सक्छु। त्यो सवारी चलाउने व्यक्तिको अनुमति पत्र छ र त्यो नवीकरण भएको छ, त्यो कुनै समस्या छैन त्यो विषयमा। त्यो विषय इस्युको विषय हो भने त्यो समस्या छैन। अनिवार्य रूपमा त्यसको रहन्छ भने जस्तो सरकारले कारवाही गर्नुपर्छ हामी पनि साथ दिन्छौँ त्यो विषयमा।
ओके, त्यो सकियो। अब तपाईँहरू सिन्डिकेटका आधारमा रुट पर्मिट नपाइकन किन जानुभयो त त्यसो भए?
अब रुटको विषयको कुरा छ, एकछिनमा आउँछु। रुटको विषयको कुरा छ, आज तपाईँको सडक निर्माण गरिसकेपछि 28 वर्ष, 22 वर्ष, 20 वर्षसम्म नेपालका 67वटा भन्दा बढी सडकहरूमा अस्थायी रुट समेत जारी गरिएको छैन, थाई रुट जारी गरिएको छैन। कि यो यातायात व्यवसाय महासङ्घले गर्ने हो? बडो आश्चर्य छ। व्यवसायले गरेन, यो भएन, व्यवसायले यो गरे ऊ गरे भनेर भनिरहनुभन्दा सरकारको पक्षबाट के भयो त? सरकारको पक्षबाट यही हो जो कि 22-25 वर्षसम्म अस्थायी रुट समेत नदिनु। आज तपाईँको अस्तिको घटनाले, उहाँले भन्नु अस्तिको घटनापछि यो कुरा थाहा भयो, सबै कुरा वास्तवमा सही हो। त्यो घटनापछि हेर्दाखेरि त रुट सडकमा पर्मिट नभएका सञ्चालन नगर्ने भन्ने एउटा सहमति भयो, अथवा वास्तविक सत्य पनि त्यो हो। त्यो जाँदा नेपालको उत्तरी भेग जति पहाडी भेगको 80% सडकहरू अहिले बन्द छन्। आजको 5 दिनसम्म सवारी साधन सञ्चालन गर्न पाएको छैन। त्यहाँ व्यवस्थापनको बैठक हुन्छ, उसले विभाग पठाउँछ। ऐनमा भएको व्यवस्था अनुसार उसले अस्थायी रुट दिँदैन। तपाईँको यही सिन्धुपाल्चोकको सडकहरू छन्, तपाईँको लुम्बिनीको, नारायणीको, गण्डकीको सारा सडकहरू चाहिँ अस्थायी रुट समेत नपाएर बसेका छन्।
डोलाजी, यसरी 20-22 वर्षसम्म पनि अस्थायी रुट पर्मिट हामीले पाएनौँ भनेर गुनासो गरिरहँदाखेरि तपाईँहरूले ठाउँ ठाउँमा रुट पर्मिट पनि लिनुहुन्छ, जिल्लाका सिडिओहरूलाई हात लिएर, त्यहाँका संयन्त्रहरूलाई हात लिएर पैसा खुवाएर सबैलाई किनिदिनुहुन्छ भन्ने आरोप चाहिँ के?
होइन, त्यो कुरा होइन, ठाउँ ठाउँमा रुट पर्मिट लिने कुरा भएन, त्यो ठाउँमा किन दिएन त अहिलेसम्म? त्यो सडकहरू उपयुक्त छैन भनेदेखि त्यसमा सञ्चालन बन्द गर्ने अनि माग गरे हुन्छ, त्यो माग गरेको हुन्छ, त्यहाँ यातायात व्यवस्थापन समिति हुन्छ।
तपाईँले माग गर्नुभएको छ, हामीलाई चाहियो भनेर माग गर्नुभएको छ? आन्सर लिने, जवाफ दिने हामीसँग निकाय यही नै हुनुहुन्छ, किन रुट पर्मिट दिएन उहाँहरूलाई?
म भन्दैछु निमेशजी, उहाँहरूले रुट पर्मिट दिएको मागेको ठाउँमा पाउनुहुन्छ। अहिले मैले भने सिन्डिकेटको कारणबाट रुट पर्मिट माग्न आएकाहरूलाई त्यहाँ भइरहेका अर्को व्यवसायी समितिले रुट पर्मिट दिए पनि गाडी सञ्चालन नभएको दृष्टान्त हामीसँग प्रशस्त छ।
हामीसँग पनि छ।
सुन्नु, म गोर्खाको कुरा निमेशजी, गोर्खाको कुरा सुन्नुहोस् न निमेशजी, गोर्खाको कुरा छ, रसुवागढीको कुरा छ, विभिन्न ठाउँमा छ।
डोल्लाजी, नयाँ यातायात लिएर जाने हो भने त तपाईँहरू तोडफोड गरिदिनुहुन्छ, मान्छेलाई घाइते नै बनाउँछ, अपहरण नै गर्नुहुन्छ है।
एउटा कुरा यो छ, हेर्नुहोस् होइन, सिन्डिकेट छ, यसलाई स्वीकार्नु पर्छ।
सिन्डिकेट कसको नाममा छ? व्यवसायी समितिको नाममा छ।
हो हो,
अब तपाईँलाई मैले ऐनको यो ऐन छन्, यो ऐन पालन गराउने एउटा सचेत नागरिक, एउटा चाहिँ उहाँहरू उद्यमशील भनेर आफूलाई डिफाइन गर्ने मान्छेले ऐनलाई पालना गर्नु पर्दैन? ऐनलाई के पालनै गर्नु पर्ने हो कि पालना गर्नु पनि पर्ने हो? मलाई बाटोमा हिँड्दाखेरि जेब्रा क्रसिङ गराउनु पर्ने पुलिसको काम हो कि जेब्रा क्रसिङमा हिँड्नुपर्ने काम मेरो काम हो? एकचोटि बताइदिनुहोस् त।
हरेक नागरिकको कर्तव्य पनि हुन्छ।
कर्तव्य हो। अब तपाईँलाई म यहाँ ऐन पढेर सुनाउँछु। यो ऐनमा कमी कमजोरी रहँदा रहँदै पनि यो ऐनले के भन्छ भने तपाईँको कुनै पनि यातायात सेवाको पञ्जीकृत नगरिकन गर्न चलाउन पाइँदैन। उहाँ भनेको रेजिस्ट्रेसन गर्नुपर्छ ल्याएर। त्यो गराउने सूचना निक्ल्यो। आज कुनै पनि यातायात समितिहरू त्यहाँ आएर गरिरहनु भएको छैन, त्यो पञ्जीकृत गरिरहनु भएको छैन। किन पञ्जीकृत गरेपछि यातायात व्यवसाय समिति खारिज भएर जान्छ। त्यो यातायात व्यवसाय समिति जुन छ उहाँहरूको, त्यो एउटा पावरफुल छ। अब मैले त पेपरमा पढेको यातायात व्यवस्था समितिका केही साथीहरूले गएर पार्लियामेन्ट कमिटीमा हामी समानान्तर सरकार हो भनेर भन्नुभएको थियो भन्ने कुरा सुनेको थिएँ, जुन बेलामा म यो मन्त्रालयको सचिव थिइनँ। अब के गर्ने त भन्दाखेरि निमेश हेर्नुहोस्, हरेक चिजको एउटा सीमा हुन्छ। हामीले नि सरकार निरीह जस्तो देखेको छ, तपाईँले जुन कुरा भन्नुभएको छ, कानुनमा भएका व्यवस्थाहरूलाई सबैले स्वीकारेको भए सरकार बलियो हुन्छ। कानुन त सबैले मान्ने सरकार बलियो हुन्छ नि त। तपाईँले यो मुलुकमा चोर्न पाइँदैन सबैलाई थाहा छ नि। काठमाडौँका 60 लाख नागरिक चोर्न गयो भने सक्छ पुलिसले? तर सबैको कर्तव्य हो ऐन पालना गर्नु पर्यो, सबैले ऐन पालना गर्नु पर्यो। एउटा प्रयोजनको लागि दर्ता भएको गाडी अर्को प्रयोजनमा चलाउन पाइँदैन, सिट सङ्ख्याभन्दा बढी चलाउन पाइँदैन। तर पाइँदैन भनियो निमेशजी, चलायो भने के गर्ने लेखिएन। यसको फाइदा हो आज उठाइरहेको।
उहाँहरूले लिइरहनु भएको छ त्यसको फाइदा।
देखिरहनु भएको छ नि, कुन चाहिँ यस्तो गाडी छ कान्तिपुरको टेलिभिजनको अगाडिको सडकबाट हिँड्छ टाढाका गाडी, जहाँ छतमा जनता बसेका छैनन्, जहाँ भित्र जनता उभिएका छैनन्। तर मैले भने ऐनले कस्तो व्यवस्था गर्यो भनेदेखि ऐन सबैले मान्छन् है भनेर व्यवस्था गरियो। ऐन मानेन भने के गर्ने भन्ने कुरा फितलो भएको कारणबाट यसको अब समस्याको समाधान भनेको नियन्त्रण गर्ने व्यवस्था कडी कडाउ गर्नुपर्ने व्यवस्था हो, जसको म एक्जाम्पल दिन्छु दुईवटा। यदि ऐनमा भएको व्यवस्था अनुसार परिपालन नगरेमा, सिट सङ्ख्याभन्दा बढी मान्छे राखिएमा, पर्मिट नभएको ठाउँमा कुदाएमा, सवारी चालकले बदमासी गरेमा के गर्ने भन्ने कुरा थिएन। हामी एक्जिक्युटिभ अर्डरबाट भए पनि ल्याएर यस्तो नियम उल्लङ्घन गर्ने सबै सवारी चालकको हामी सवारी चालक अनुमति पत्र निलम्बन गर्छौँ, खारेजीको प्रक्रियामा लान्छौँ। जसको रुट प्राप्त गर्नुभएको छ त्यो रुटमा यो ऐन अनुसार पालना भएन भने रुट निलम्बन गरिदिन्छौँ। र जसले रुट नपाइकन सडक चलाउनु भएको, गाडी चलाउनु भएको छ, त्यस्तो रुट पर्मिट नपाएको ठाउँमा गाडी चलाएको अवस्थामा त्यस्तो गाडीको दर्ता खारेजी गर्न सम्मको अवस्थामा जानुपर्ने स्थिति सिर्जना हामीले देखेका छौँ, त्यहाँ पुग्नुपर्छ भन्ने कुराहरू देखिरहेका छौँ। त्यसकारण सरकारलाई यति धेरै कठोर बनाउनु पर्ने अवस्थामा हामीलाई ल्याइ पुर्याएको छ।
तपाईँहरूले यो गर्न खोजेको काम चाहिँ कति महिनाभित्र गर्नुहुन्छ?
मन्त्रीज्यूले सम्पूर्ण तयारी 15 दिनमा गरेर हामीलाई भन्नुभएको छ। हामी 21 दिनदेखि 3 हप्तादेखि 4 हप्ताको टाइममा यो एक्जिक्युटिभ अर्डरबाट भए पनि यी व्यवस्थाहरू हामी गरेर छोड्छौँ। यो मेरो आज जतिले हेरिरहनु भएको छ नि, यो मेरो कमिटमेन्ट हो। यो कमिटमेन्ट दिनुहोस् भनेर मलाई माननीय मन्त्रीले आदेश दिनुभएको छ।
ल, अब कार्यवाहक अध्यक्षज्यू, तपाईँले जवाफै दिइरहन सक्नु भएको छैन त।
यस्तो छ, अब के छ भन्नुहुन्छ भने अब यो थोरै समय दिनुहुन्छ, त्यसपछि सबै विषयहरू नआउँदै फेरि तपाईँ चेन्ज गर्नुहुन्छ।
अब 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 तपाईँ बोल्नुहोस् त।
अब भन्नुभयो सचिवज्यूले पहिल्यै, यसभन्दा पहिला भन्नुभयो कि एउटा सवारी समितिले महिनामा एक दिन चल्छ र त्यसले 29 दिन बस्छ, वर्ष एउटा गाडी किन्छ। यो नेपालमा मैले देखाएको छैन त्यो अवस्था। अहिलेसम्म एक दिन सञ्चालन हुने समितिको रुट अहिलेसम्म मैले देखाएको छैन। अब कन्टेनरको सवालमा उहाँले कन्टेनरलाई भन्नुभयो त्यहाँ एक दिन चल्दैमा त त्यो सम्भव हुने कुरा पनि भएन। त्यो चाहिँ कन्टेनर चाहिँ आफ्नो ढङ्गबाट सञ्चालन गरेको हुँदा त्यहाँभित्र केही समस्या होलान् भन्ने कुरा हामीले पनि महसुस गरिरहेको छौँ पटक पटक, त्यो कन्टेनरको हकमा मात्रै। अरू नेपालको एउटा सडक छैन
स्वीकारोक्ति त छ मनभित्र त।
होइन, कन्टेनरको हकमा बराबर आइराखेको विषय हो। कन्टेनरले व्यवस्थित रूपमा सञ्चालन गर्न नसक्यो, अहिले त धाराशाही भएको छ त्यो पेसा पनि सडकको कारणले।
अति नै गऱ्यौँ कि र जस्तो पनि हुन्छ है कहिलेकाहीँ त।
होइन, हामीले त्यो गरे होइन, त्यो आफ्नो आफ्नो ढङ्गबाट सञ्चालन गर्छन्। त्यो कन्टेनरले आफ्नो ढङ्गबाट सञ्चालन गर्छ, त्यो हामीले केही गरे आउँदैनौँ।
अब रुट पर्मिट दिएनन् न।
नेपालभरिका समितिहरू जति सडकहरू छन्, जति समितिहरू छन्, नेपाल सरकारको ऐनलाई पालना गरेका छन्, सडक कर दस्तुर तिरेका छन्, भाडा लिएका छन्। अब सचिवले भन्नुभयो कि त्यसले यदि गरेको हो भने पनि त्यो भाडा त्यसले बढी लिन किन पाउने? सरकारले निर्धारण गरेको भाडा छ त, त्यो भाडामा बोक्नु परेन। त्यो भाडामा नबोके त कारवाही गर्ने निकाय छ त, सरकार गर्नु पर्यो नि।
अब तपाईँलाई म एउटा एक्जाम्पल दिउँ बढी भाडा लिने विषयमा। यो सिन्धुली बर्दिवास हुँदै पूर्व जाने गाडीहरूमा 533 चाहिँ भाडा दर छ होइन, सरकारले तोकेको। तपाईँहरूले लिनुहुन्छ 800 र तपाईँहरूले यो 533 जुन समितिले भाडा उठाउँदैन नि त्यसलाई चाहिँ जरिवाना पनि गर्नुभएको छ। कतिसम्म 5000सम्म जरिवाना गर्ने भनेर तपाईँहरूको त्यो समितिका मजदुरहरू बसेर निर्णय गर्नुहुन्छ।
बिल्कुल गलत कुरा,
यस्ता फन्डा त मचाउनुहुन्छ।
यो बिल्कुल 100% गलत कुरा हो। यो भाडा निर्धारण भएकै थिएन। हामीले विभागमा गएर यसको भाडा छिटो निर्धारण गरौँ भनेर करिब करिब सबै आएका न्युज जति सत्य हुने हो पत्रिकामा आउँदैमा, यो भाडा निर्धारणै नभएको अवस्थामा हामीले छिटो भाडा निर्धारण गर्नु पर्यो भनेर विभागमा दसौँ पटक छलफल गरेर बल्ल भाडा निर्धारण भयो।
यो कहाँबाट आयो त? यो न्युजमा, पत्रिकामा आएको न्युज।
भाडै निर्धारण भएको थिएन, कसले कति लिने भन्ने विषयमा। अझै तपाईँको कयौँ सडकहरू छन् त्यस्ता भाडा निर्धारण नभएका, त्यो हुनु पर्यो। त्यसलाई चाहिँ एउटा प्रक्रियामा ल्याउनको लागि त राज्यले आफ्नो निकायबाट गर्नु परेन। भाडा निर्धारण नभएको भाडा निर्धारण गर्नु पर्यो,
ए त्यसो भए तपाईँले अघि एउटा कुरा भन्नुभयो नि, ऐन कानुनले जे भनेको छ हामी मानिरहेका छौँ भनिरहनु भएको छ होइन।
मान्नुपर्छ। हो
सचिवजीले आक्रोश व्यक्त गरिरहनु भएको छ, त्यही मान्नु भएन, अराजकता भयो भनेर।
होइन,
उपभोक्ताको तर्फबाट भन्नुभएको छ दादागिरी छ भनेर।
कुन ठाउँमा मानेनौँ हामीले के भाडा?
अनि तपाईँहरूले छतमा, सुन्नुहोस् त, तपाईँहरूले छतमा मान्छे बसालेर जान दिने ऐनको नियम हो?
होइन
अनि भित्र उभिन पाइँदैन, छतको त कुरै छोड्नुहोस् न भने।
हो। सिट सङ्ख्याभन्दा भित्र मान्छे कोचेर भेडा बाख्रालाई जसरी कोचेर मान्छेले सास फेर्न पनि पाउन भयो, भित्री बमिरहने स्थिति छ काठमाडौँमा।
निमेशजी, यो रेकर्डिङ 5 मिनटलाई एडजन गरेर गएर हेर्नु न यो अगाडि बाहिर भने, छतमा मान्छे हिँडिराखेको छ नि त भने।
अनि यहीँ बाहिर गए दृष्टान्त देखिन्छ त सिन्डिकेटको नमुना।
छैन, यो त यहाँ पहिला हिँडेको त पेट्रोलियम पदार्थ अभाव हुँदाखेरि त्यो समयमा हो।
अब
सचिवले भन्नुभएको
यो अहिले पनि यहीँ बाहिर
चाहिने कुरा होइन होइन,
अहिले छैन, अहिले
जाउँ, नेपाल
यसो
छैन,
यातायातलाई मात्रै हेरौँ, अरू हेर्नु
नभन्नुहोस् प्लिज, होइन
होइन अहिले कहाँ छ त्यस्तो?
पर्दैन।
राजधानीभित्र कहाँ हिँड्न पाउँछ?
यसो नभन्नुहोस्, यसो नभन्नुहोस् कि राजधानीभित्र होइन कि राजधानीबाट बाहिर जाने जुन अब अर्नीको हाइवेमा जान्छ, सबभन्दा बढी तपाईँको कब्जा भएको ठाउँमा यहाँ हेर्नुहोस् तपाईँले बिहान
न होइन होइन, त्यो पहिला थियो,
हो हो।
म जिरीको बासी निमेशजी भने मैले यस्तो एउटा बस देखेको छुइनँ जुन बसमा मान्छे छतमा बसेर नगएको होस्।
अरे नयाँ बसहरू जति पनि लिएर जान खोज्नुहुन्छ अरू मान्छेहरू, व्यापारीहरूले, उहाँहरूलाई चाहिँ किन जान दिनुहुन्न, किन हान्नुहुन्छ, ढुङ्गामुढै गर्नुहुन्छ, जान पाइँदैन, यो हाम्रो बाटो हो, यो कसले ल्याउन भन्यो भनेर यो अत्तिकै अराजकता, गुन्डागर्दी नै भन्दाखेरि फरक नपर्ने।
त्यस्तो छ। त्यो कुनै कुनै क्षेत्रमा त्यो भएको छ, तर वास्तविकता त्यसको के हो भनेदेखि एउटा समितिले राम्रा नराम्रा सहज र असहजताका सडकहरूमा सवारी साधन सञ्चालन गरेको हुन्छ। त्यो आलो पालो डायलको सिस्टममा
त्यस्तै गरेर आलो पालोमा हामीले चलाउँछौँ भनेर अर्को चाहिँ जान पाउने किन?
पाउँछ, बिल्कुल पाउँछ।
पाउने भए त किन पाउने भए त यो
आलो पालोमा यो आलो पालो सिस्टम, यो प्रक्रिया ठिक छ कि छैन त्यसमा अलग्गै बहस होला। अहिले हामीले सञ्चालन गरेको व्यवस्था परिपाटी प्रक्रिया भनेको यही समय सारणीको परिपाटी प्रक्रिया हो।
आहा
त्यसले एउटा राम्रो सडक तपाईँको गोर्खाबाट काठमाडौँ आउनुको लागि सहजता भयो, उसले मान्ने भयो।
आहा
त्यही गोर्खाको ग्रामीण भेटमा उसले किन मान्दैन, माग्दैन सडक?
आहा आहा
त्यहाँ पर्मिट किन माग्दैन, त्यहाँ सवारी साधन किन हाल्दैन? जसले तपाईँ यो मान्नुहोस्, जसले प्रतिस्पर्धा गर्न आए पनि त्यो लगानी लगाइसकेपछि उसले पनि यही पद्धति अपनाउँछ।
आहा।
यो पनि त्योभन्दा बाहिर जान सक्दैन, किन भन्दा लगानीको सुरक्षा हुनु परेन।
ठिक छ। अब तपाईँले तोडफोड हुन्न भन्ने कुरामा त रुकुम यातायातका गाडी 21 पटक तोडफोड भए होइन, गोर्खामा बेला बेला यस्ता खालका फन्डा मचिरहन्छन् होइन।
कुनै कुनै ठाउँमा हुन्छ नि प्रक्रियामा सञ्चालनमा उनीहरू नआउँदाखेरि
अब ठिकै छ। अब तपाईँले पनि खुला रूपमा स्वीकारेको कुरा चाहिँ सिन्डिकेटको समस्या एक प्रकारको छ, तपाईँले पनि स्वीकार्नुहुन्छ नि होइन यो कुरा त?
यस्तो छ। यो सिन्डिकेट कसलाई भन्ने, कसरी भन्ने भन्ने विषयमा म दुविधामा छु कि मैले स्वीकार्य होइन। के भन्नुहुन्छ भने यो सञ्चालनको प्रक्रिया हुँदै जाँदा आलो पालो प्रक्रियाभन्दा अर्को विकल्प खोइ त? यसलाई के भन्ने, सिन्डिकेट भन्ने कि आलो पालो भन्ने कि यो ठिक छ भन्ने कि बेठिक छ भन्ने?
सूर्यबाजी तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
त यसमा मेरो भनाइ छ, यसमा चाहिँ के हो भनेदेखि तपाईँको लगानी गरेको छ, मैले लगानी गरेँ भन्दैमा बर्मलुट गर्न पाइँदैन होइन।
के विषयमा बर्बाद भयो भनौँ,
एकछिन म भन्छु एकछिन, म भन्छु किन जस्तो हो तपाईँको अब एउटा मैले गाडी किनेँ अथवा अर्कोले गाडी किन्यो, एउटा रुटमा चाहिँ एकदमै त्यहाँ पेसेन्जरको मारामार देखियो, त्यहाँ गाडीको अभाव देखियो, एउटा गाडी किनेर म त्यो रुटमा हालेर चलाउँछु भन्यो भने चलाउन पाइँदैन, किन त्यहाँ समितिले दिँदैन।
ल भनिदिनुहोस् न, उहाँले भन्नुभयो के विषयमा प्रब्लम भयो?
तपाईँको अब निवेदन हाल्यो, त्यो इजाजत लिनको लागि निवेदन दियो, तपाईँको जिल्लामा यातायात व्यवस्थापन समिति सिडिओ साहबको अध्यक्षतामा छ, अनि उहाँले के भन्नुहुन्छ, समितिको सिफारिस लिएर आइजाऊ भन्नुहुन्छ। अनि समितिमा को हुनुहुन्छ, त्यही यातायात व्यवसायी समिति त्यहाँ हुन्छ, अनि सिफारिस दिन्छ, आइज भन्छ, अनि त्यो यातायात व्यवस्था समितिले सिफारिस दिँदैन।
Nimeshji, point to be noted. कुन यातायात व्यवस्था समितिले उहाँहरूको समितिको सिफारिस लिएर आइज भन्छ भन्नुहुन्छ उपभोक्ताको साथीले।
अनि कसरी मैले भने म सिफारिस लिन सिडिओ साहेबले त्यो यातायात व्यवस्था समितिको अध्यक्ष के अरे ल चलाउनुहोस् न, त्यो रुटमा चाहिँ गाडीको अभाव छ, तपाईँले ल्याउनु भयो राम्रो भयो धन्यवाद भनेर चाहिँ होइन स्याबासी दिएर गाडी चलाउनु दिनुपर्ने।
हेर्नुहोस् त एकचोटि सुन्नुहोस्।
उहाँले के भन्नुहुन्छ, त्यहाँ यातायात व्यवस्था समितिमा गएर तपाईँ सिफारिस लिएर आउनुहोस्, उहाँहरूले भनेपछि अनि कसरी चलाउन पाइन्छ?
डोलाजी के हो यो उहाँले भन्न खोजेको कुरा के हो?
कसले के भन्यो भन्ने विषयमा नभएर
मलाई डोल्लाजी
तर यो भएको कुरा त
सञ्चालन गर्ने
होइन,
हो है, डोल्लाजी, यो
प्रक्रिया
डोल्लाजीलाई एउटा मात्रै भनिदिनु भन्नु न निमेशजी, डोल्लाजीलाई एउटा भनिदिनुहोस्, यो पब्लिकले अहिले सबले हेर्नु भएको छ, आम के अरे जनसमुदायले टिभी हेर्नु भएको छ।
भएको कुरा हो, यो दृष्टान्तै हो। अर्को समितिको सिफारिस चाहिँ चाहिन्छ चाहिन्छ।
आजका मितिदेखि हाम्रो के अरे व्यवसायी समितिले कुनै पनि गाडीहरूलाई चल्नलाई रोक लगाउने छैन र गाडी निर्बाध रूपमा चाहिँ चल्न दिनेछ होइन। त्यो चाहिँ जहाँ आवश्यकता छ दिनलाई हाम्रो समिति चाहिँ छेकबार हुने छैन। आजकै मितिदेखि म व्यवसायी समितिको अध्यक्षको नाताले घोषणा गरेँ भनिदिनुहोस् त, भन्न सकिन्छ सकिन्न त्यो?
यस्तो छ, यो त नसकिने कुरा होइन कि यो व्यवहारमा पनि तपाईँको चाहिँ अर्काको सम्पत्ति रोक्ने अधिकार हामीलाई छैन।
डोल्लाजी सकिन्छ, तर रोकिरहेछ।
हामीले सञ्चालन गर्ने प्रक्रियामा जसले म एक्लै सञ्चालन गर्छु भन्ने जसले दादागिरी गरे पनि त उहाँले कसरी बुझ्नुभयो र हामीले बाहिर कम बुझेका होला, तर वास्तवमा त्यो समिति आबद्ध हुनुपर्ने कारण के हो? त्यो समितिले बढी शुल्क लियो अनि त्यसपछि त्यहाँ गएन भन्ने आउँछ, त्यो आबद्ध हुनुपर्ने कारण के होला? यो दुर्घटना हुन्छ। यी दुर्घटनामा नेपाल सरकारको नियम अथवा बिमाको नियम कसैको कारणले यो बच्याएको छ संरचना? 1 लाखको चाहिँ बिमाले दिने प्रिमियममा 5 लाख पुगेको छ, अहिले भर्खर पुग्यो यात्रुको, त्यसमा 50 लाखको बार्गेनिङ हुन्छ। औषधि उपचार कुरा गर्नुहुन्छ भने एउटा औषधि उपचार तपाईँको 30 लाख 32 लाख 35 लाखसम्म भएका छन्। त्यो सबै त्यो समितिले गरेको हुन्छ व्यवस्थापन। त्यो समितिले व्यवस्थापन गर्ने हुँदा त्यसले सञ्चालन गरेका प्रक्रियाहरूमा त्यो सवारी साधन अलमल आउँछ।
अब सूर्यबहादुरजीले भने जस्तै आम दर्शकले अहिले टेलिभिजन हेरेर बसेका दर्शकहरूलाई यो जवाफ दिन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर प्रश्न गर्नुभएको छ। अब आइन्दा चाहिँ कतै पनि रोकथोक हुने छैन, ढुङ्गा हाल्नुहुन्छ।
रोकटोक त छँदै छैन नि, सञ्चालन गर्न पाउँछ त, आफ्नो आफ्नो सवारी साधन सञ्चालन गर्न पाउँदैन
अब सञ्चालन भएका बेला टुच्च टुच्च ढुङ्गा लाग्छ, अनि अब फोन गरेर चाहिँ तँलाई चलाइस् भने चाहिँ यो गरिदिन्छौँ भनेर धम्की दिने कि
होइन, त्यस्तो होइन। त्यो त सामान्य यस्तो छ, हेर्नु, सामान्य विवाद हुनु झैझगडा हुनु त्यो
होइन, उहाँहरूले चलाउन
रोकथोक होइन त?
प्रक्रिया हो,
दिनु पर्यो, राज्यले नियमन गर्नु पर्यो, त्यस्ता उदण्ड गर्नलाई कारवाही गर्न सक्नु पर्यो राज्यले।
त्यस्तो चाहिँ हुँदैन। त्यसलाई चाहिँ आफ्नो लगानी लगाएको सवारी साधन सञ्चालन गर्न सक्छ।
तर डोल्लाजी, भइरहेको यही हो र त कारण यसरी दुर्घटना बढिरहेका छन् र हामी छलफलको विषय बनाइरहेका छौँ।
दुर्घटना एउटा मात्रै दुर्घटना जोडेर हुँदैन।
होइन, एउटा मात्रै दुर्घटनाको कुरा होइन।
त्यो कारण यात्रु बढी भएको कारणले भयो भने
अब तपाईँलाई म भनौँ, हरेक दिन दैनिक 5-6 जनाको मृत्यु हुन्छ नेपालमा दुर्घटनाका कारण। अब पछिल्लो पटकको आँकडा तपाईँलाई बताइदिउँ, नेपालीहरू मर्नुको कारणमा चौथो नम्बर कारणमा पर्छ दुर्घटना। त्यति धेरै नेपाली मर्छन्, 1 लाखमा 22 जना नेपाली दुर्घटनाका कारण मरेका छन्।
यस्तो छ,
विकसित देशमा यो रेसियो एकदमै तल छ। सडक यति डरलाग्दो खतरनाक एम्बुस बनेको छ नि, यातायात साधनहरू एम्बुस जस्ता बनेका छन्। यो तपाईँहरूलाई भन्न खोजेको होइन कि यो विकृतिले गर्दा, नसुधारिएको पाटोले गर्दाखेरि नेपाली हरेक दिन यसरी अनाकमा मर्नु पर्यो भन्ने नै चासोको विषय हो।
यस्तो छ बन्जाडेजी, यो प्रतिस्पर्धा हुन पाएन भनेको कारणले दुर्घटना भयो भन्ने तर्कमा म सहमत हुन सक्दिनँ।
तपाईँहरू जिम्मेवार हुनु पर्यो, सरकार सक्रिय हुनु पर्यो। सिन्डिकेटले गर्दाखेरि पुराना गाडी चलाइन्छ, पुराना गाडी चलाइँदाखेरि दुर्घटना बढी हुन्छ।
यो व्यवसायको कारणले पनि सुन्नुहोस् एकछिन, यो व्यवसायको कारणले पनि, मजदुरको कारणले पनि, सडकको कारणले पनि आफ्ना भागहरू प्रतिशतको आधारमा धेरै थोरै होलान्, तर चाहिँ जिम्मेवारी र भूमिका दुर्घटनामा सबैको छ।
पक्कै पनि है, त्यो चाहिँ पक्का हो, पक्का हो,
एउटा दुर्घटना भयो भन्दैमा यो सिन्डिकेट भयो यसो भयो भनिरहनु भन्दा यसमा भूमिका सबैको छ, त्यसको आफ्नो आफ्नो भूमिकाबाट जिम्मेवारी पुरा गर्नुपर्छ।
छ पक्कै पनि। तर सबैभन्दा बढी हो,
एकाधिकार हुने, नयाँ गाडी चढ्न नदिने, जबरजस्ती हुने नि त।
त्यो मात्रै होइन, सिन्डिकेटको कारणले गर्दाखेरि उहाँहरूले यात्रु बढिराख्नुहुन्छ, गाडीको क्षमता बढिराख्नुहुन्छ, नेपालका चाहिँ सडकहरू उकाला ओह्रालाबाट जानुपर्छ, जसले गर्दा अस्तिको गाडी तान्न नसकेर खसेको।
25 लाख धेरै छन् हो।
यदि त्यो गाडीमा सिट सङ्ख्या मात्रै राखिदिनु भएको भएदेखि मान्छे मर्ने थिएन। एउटा उहाँहरूसँग मिटिङमा बस्दा उहाँले के भन्नुभयो भने त्यो दिन भूकम्पको पैसा बाँड्ने थियो, भोलिपल्ट चाहिँ जानुभन्दा आजै बस्नु ठिक, आजै जानु ठिक हो भन्ने स्वाभाविक हो नि मान्छेलाई त, होइन?
त्यो त यात्रुको कुरा हो, यात्रु कसरी कसमा जान्छ भन्ने कुरा।
तर तपाईँ यहाँ चढ्न पाउनुहुन्न, योमा चढ्नुभयो भने दुर्घटना हुनसक्छ भन्ने कुरा भनेर उहाँ एक रात त्यहाँ बसेर भोलिपल्ट जानुभयो, उहाँको जीवन बाँच्थ्यो नि त।
मजाले।
उहाँको जीवन जानुमा उहाँहरूले गरेको जुन व्यावसायिक प्र्याक्टिस छ नि त्यो जिम्मेदार छ त्यो अस्तिको दुर्घटनामा। अब कस्तो अवस्था, जुन सिन्डिकेटको कुरा गर्नुभयो नि, यसलाई नाम जेसुकै दिनुहोस् तपाईँको। मैले भने नि, राज्यले दिएको अनुमति पत्र राज्यले खोज्न सक्दैन, उहाँहरू एकले अर्कोलाई बेच्दै हिँड्नुहुन्छ। उहाँहरूका सदस्य भएपछि त्यसले रुट पाउँछ, उहाँको सदस्य नभए रुट पाउँदैन। सबै सडकमा छैन, फेरि निमेशजी म भन्दैछु, भनिरहेको सबै सडकमा छैन, तर जति सडकमा छ बडो डरलाग्दो प्रकृतिको छ, यति डरलाग्दो प्रकृतिको छ, यसलाई के गर्न खोज्यो भने सानो सानो भुइँचालो आउँछ नेपालमा।
अघिदेखि भनिराख्नु भएको छ तपाईँले।
अब यसको कारणको पछाडि के छ भने लामो समयदेखि हामीले यसलाई प्रमोट गर्दै गयौँ कि, बुझ्नु भएन, गफ गर्दै गयौँ, तर उहाँहरूलाई नै प्रमोट गर्दै गयौँ कि, त्यो कारणले सुन्नु, त्यो कारणले गर्दा भएको छ कि निमेशजी के
अब तपाईँहरूको सचिवजी, तपाईँहरूको तर्फबाट पनि गफ चाहिँ अलि बढी भएको छन्। तपाईँ अहिले यसमा आउनु भएको छ सचिव भएर, हामीले आशा गरेका छौँ यो टेलिभिजन यो कार्यक्रम हेर्ने दर्शकहरूले पनि अब आशा गर्नुहोला, केही न केही होला।
यो गफ होइन निमेशजी, यो गफ होइन, तपाईँले यसलाई यसरी दिनु भएन होइन।
यसलाई चाहिँ हामी अब्जेक्टिभ फङ्सनमा गएको हेर्न चाहन्छौँ। अब
तपाईँहरूले हामीले के गर्न खोज्यो भने तपाईँले यसलाई गफ बनाइदिनुहुन्छ, कुरा बुझ्नु भएन कि?
होइन, हाम्रो यो व्यवस्था बाध्यता यस अगाडि गरिएका कुराहरू लागू नभएको हुनाले हामीले यो अति दुःख मानेर भन्दैछौँ, यो शब्द प्रयोग गर्दैछौँ।
होइन होइन, तपाईँ होइन, यस्तो होइन निमेशजी, यस्तो होइन। म आफै यसबाट यति दुखित छु कि मैले भने नि यसमा केही गर्नुपर्ने कुराहरू छन्, तर पनि ऐन नियमका चाहिँ हाम्रा जुन टुल्सहरू हुन् त्यो टुल्स स्ट्रङ नभएको कारणबाट नै हाम्रो यो अवस्था सिर्जना भएको हुनाले यसलाई हामी टुल्सहरू ल्याउँदैछौँ। मैले अघि पनि तपाईँलाई भने, तर यति भन्दा भन्दै पनि यातायात व्यवसायीहरूले एक किसिमको सेवा त पुर्याउनु भएको छ नि त मुलुकलाई।
ठिक छ, तपाईँले भनिसक्नु भएको छ।
त्यो त हामी सुन्नुहोस् न, म भन्दैछु।
त्यो त ठुलो योगदान छ, यातायात व्यवसायको योगदानलाई हामी चाहिँ अनादर गर्न सक्दैनौँ।
त्यसकारण उहाँहरूसँग कसरी बस्नु पर्यो भने नि, उहाँ सबैभन्दा पहिला के कुरा गर्नु पर्यो भने यो जमाना प्रतिस्पर्धाको हो।
डेफिनेटली।
प्रतिस्पर्धाकै आधारमा यातायात सेवा सञ्चालन हुन्छ भने ऐनमा लेखिएको छ। अब उहाँहरूले समिति किन बनाउनु पर्यो?
ठिक छ, अब प्रसङ्ग अब
सुन, उहाँहरूले कम्पनी बनाउनु, सुन्न, कम्पनी बनाउनु पर्यो, नाफामूलक हो यो। यातायात व्यावसायिक समिति भनेर तपाईँको एनजिओको रूपमा नाफामूलक नहुने संस्थाको रूपमा दर्ता हुने अनि व्यवसाय सञ्चालन गर्ने।
अनि सरकारले चाहिँ चलाउनु पर्दैन यातायातहरू? सरकारले चलाउने विचारमा केही सोचेको छ?
सुन्नुहोस्, सरकारले पनि चलाउन सक्दछ। सरकारले गर्नुपर्ने कामहरू यति धेरै ठाउँमा हुन सक्छन् कि निजी क्षेत्रले सेवा पुर्याउन गर्ने ठाउँमा नेपाल अपवाद हो र?
होइन, यो तपाईँहरूको मन्त्रालयको भित्रको काम हो, यो छुट्टै यातायात चलाउन पनि त सक्नुहुन्छ होला सरकारले।
नेपाल अपवाद होइन नि तपाईँको, नेपाल अपवाद होइन नि। सुन्न, हाम्रो विभिन्न कारणले गर्दाखेरि पब्लिक सेक्टर इन्टरप्राइजेसमा समस्या छ नि त निमेशजी।
अब मैले एकछिन अझै हाम्रो पाटो छ, समय बाँकी नै छ। सूर्यबहादुरजी, तपाईँले चाहिँ सुझाव दिनुहोस् न यो दुवै पक्षलाई के के गर्यो उहाँहरूले भने चाहिँ यो मान्छे एम्बुसमा परे जस्तै गरेर सडकमा अकालमा मर्न नपर्ने थियो होला।
एकदम ठिक। यसमा विशेष गरी सबभन्दा पहिला जसले यो व्यवसाय सञ्चालन गर्छ ऊ जनताप्रति जवाफदेही र उत्तरदायी हुनु पर्यो, होइन? त्यसकारण र प्लस यात्रु भनेको भेडा बाख्रा होइनन्, उसलाई सहज रूपमा यातायातको सेवा सुविधा प्रदान गर्नु पर्यो। त्यो बापत यात्रुले पैसा तिरेका छन्, फ्रीमा उनीहरू यात्रा गरेका छैनन्। यो कुरा मानसिकतामा राखेर सेवा दिनु पर्यो व्यवसायीले, होइन?
यातायात व्यवसायले।
र अर्को कुरो हामी सिन्डिकेटको जुन कुराहरू गरिरहेछौँ, जुन चाहिँ तपाईँको चाहिँ त्यो दर्ता गर्नुपर्ने व्यवस्था प्रणाली छ, वास्तवमा त्यो नै खारिज गरिदिनुपर्छ यो समितिमा गएर। जबसम्म त्यो समितिमा गएर उहाँहरूको सिफारिसमा दर्ता गर्नु परिरहन्छ तबसम्म उहाँहरूले त्यो आफ्नो अधिकार
त्यो ऐनमा व्यवस्था छैन निमेशजी, उहाँले भनेको कुरा ऐनमा व्यवस्था छैन,
तपाईँले दिएका सुझावमा 2 नम्बर यो भयो।
होइन।
त्यो उहाँहरूले सञ्चालन गर्नुभएको अभ्यास हो त्यो।
यो हेर्नुहोस् है, यो
ए यो ऐन बाहिर गएर गरेको
उहाँ ऐनमा बाहिर गएर गरेको
खालको व्यवस्था छ, यसलाई बन्द गर्नु पर्यो।
डोलाजी, उहाँले भनेको कुरा चाहिँ ऐनभन्दा बाहिर गएर गरिएको भन्दै हुनुहुन्छ सचिवज्यूले पनि, हो र त्यस्तो?
अनि यदि तपाईँको त्यो दर्ता गर्ने एकछिन है, दर्तै गर्ने हो भने पनि एकछिन यसैलाई कन्टिन्यू।
एकछिन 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 र म तपाईँलाई फेरि कन्टिन्यू गर्न दिन्छु।
यस्तो छ, यो ऐनभन्दा बाहिर गएर सञ्चालन गरेको होइन।
डोलाजीलाई यसलाई क्रस गरिहालौँ न।
होइन, सञ्चालन होइन।
2000
उहाँले के भन्नुभयो भनेदेखि यातायात व्यवसायी समितिमा गएर बस दर्ता गर्नुपर्छ, त्यो रुटमा सञ्चालन गर्नको लागि त्यो व्यवस्था खारिज गर्नुपर्छ भन्नुभयो। त्यो व्यवस्था ऐनले परिकल्पना गरेको छैन।
त्यस्तो छ, त्यसलाई सवारी साधन दर्ता गर्नु, यति लिनु, यसो गर्नु भन्ने ऐनले भनेको छैन। त्यो 2034 अन्तर्गत सङ्घ संस्था दर्ता भए त्यो रूपमा सङ्गठित रूपमा सेवाहरू दिने, सञ्चालन गर्ने पेसालाई व्यवहारिक रूपमा अगाडि बढाइएको हुन्छ। त्यसलाई कसैले व्यवहारिक कुरा हो र त्यसले संस्थामा दर्ता गरिसकेपछि त्यसले दिएका सेवा सुविधाहरू, त्यसले गरेका चाहिँ आम उपभोक्तादेखि लिएर दुर्घटना हुँदाखेरि व्यवसाय र मजदुरलाई र आम उपभोक्तालाई दिने सेवाहरू सबै यसैमा रहेको हुन्छ।
त्यो व्यवहारिक पक्ष हो।
त्यो समिति भएको कारणले मात्रै त्यो सम्भव भएको हुन्छ। एउटा तपाईँको
ओके ओके सूर्यबहादुरजी, अब ठिक छ त्यसो भए। अब अरू अरू थप सुझाव?
यो मलाई लाग्छ यो खेल र चलखेलै त्यहीँ छ क्या। फेरि तपाईँ दर्ता गर्दाखेरि मिनिमम 5 देखि 15 लाख कति उहाँलाई बुझाउनुपर्छ, त्यही पैसामा उहाँ, त्यही पैसामा त्यही समितिमा बुझाउनुपर्छ, त्यही पैसाबाट त्यहाँ राजनीति चलिरहेको छ।
उहाँहरूको समितिमा कोषमा कति पैसा छ भने सोध्नुहोस् न। उहाँहरूको यो विभिन्न समिति छ नि, त्यसमा इन टोटालिटीमा आजको दिनमा कति पैसा जम्मा छ उहाँहरूको, एकचोटि सोधिदिनुहोस् उहाँहरूको यातायात
हेर्नुहोस्,
डोलाजी
नेपाल राष्ट्रभरिमा
5 देखि 15 लाख बुझाउनुपर्छ भन्ने यो
जवाब दिनुहोस् न त। उहाँहरूले त्यो चासो राख्नुभयो,
यस्तो छ,
खालको छ।
कति
कति छ?
के छ भन्दाखेरि जति अरब भने पनि त्यो बाहिर उहाँले जे भन्नुभयो त्यो सत्य होइन।
अरब अरब छ त्यो सोधिदिनुहोस् न।
तर तपाईँको त्यो समितिमा बजेटै भएन भनेदेखि त उपचार कसरी गरे सचिवजी?
होइन, कति सुन्नुहोस् न,
तर डोलाजी,
होइन, त्यो होइन,
सुन्नुहोस् न, सुन्नुहोस् न, कति अरब छ
यसअघिका पूर्व मुख्य सचिवले पनि यो विषयमा कुरा उठाउनु भएको छ।
छैन,
सोधिदिनुहोस् न। ए निमेशजी,
यो त
कुरा कसले उठायो भन्ने कुरा होइन,
सुन्नुहोस् न, नाफामूलक होइन, गैर नाफामूलक संस्थाको नाममा दर्ता गरेको समितिमा आज कति अरब पैसा छ त्यो मात्रै सोधिदिनुहोस् कि।
छैन।
कति अरब छ? कति अरब छ?
मैले यो किन होइन, मैले यो होइन, सुन्नुहोस् न भने तरिकाले मैले के भन्दैछु भने गैर नाफामूलक संस्था दर्ता भयो, त्यहाँबाट उहाँहरूले ऐनभन्दा बाहिर गएर केही अभ्यासहरू गर्नुभयो जुन चाहिँ हामीले नियन्त्रण गर्न सकेनौँ।
प्रत्येक बजेट आउँछ तर त्यो सबै खर्चमा गइसकेको हुन्छ, उपचारको खर्चमा प्रत्येक वर्षमा गइराखेको हुन्छ।
उहाँहरूको कुनै व्यवसाय घाटामा परेको छ सुन्नु भएको छ? नेपालमा कुनै लिक्विडेसनमा गएको सुन्नु भएको छ? कुनै ब्याङ्क रप्ट भएको सुन्नु भएको छ? छैन। उहाँहरूको आफ्नो व्यवसाय चलिरहेको छ, नाफा गरिरहनु भएको छ, बस जोड्दै गरिरहनु भएको छ। गैर नाफामूलक समितिमा कति अरब पैसा जम्मा भएको छ भनेपछि
भनिदिनुहोस् न त डोलाजी, भनिदिनुहोस् न त, कति अरब जम्मा भएको छ?
यस्तो छ, अब सचिवले त्यसलाई हेर्नु भएन होला, प्रत्येक दिन कान्तिपुर र नागरिकमा व्यवसायको लिलाम नभएको सूचना नआएको सायद कुनै दिन खाली हुँदैन।
त्यो त समय पुगेपछि स्क्र्यापमा गएपछि त लिलाम त गर्ने भयो।
किन भन्दाखेरि तपाईँको लिलाम भएर व्यवसायहरू सिद्धिएका छन्।
त्यो त
त्यो सिद्धिएको मान्छे न सरकारमा पुग्छ, न हामीसँग आएर भन्छ, न सरकारमा पुग्छ।
त्यो समय पुगेपछि भन्दै हुनुहुन्छ?
त्यो जहाँ छ पेसा सुरु गर्छ,
त्यो कोषमा चाहिँ पैसा कति जम्मा भएको छ त्यो खोजिरहनु भएको छ उहाँहरूले।
पैसा जम्मा हुँदैन। के हुन्छ भन्नुहुन्छ भने त्यो एउटा दुर्घटनाको लागि मात्रै सीमित रूपमा कोष राखिन्छ, दुर्घटनापछि वार्षिक रूपमा त्यसको आय व्यय देखाउँदाखेरि त्यो शून्यतामा आउँछ, शून्यता हुन्छ, जिरो हुन्छ नि, जिरो जिरो, बिल्कुल हुँदैन पैसा।
अहिले चाहिँ कति छ? अहिले चाहिँ कति छ? अहिले जेरो छ।
किन हुँदैन भन्दा त्यो उपचार खर्च कसले बिहोर्छ? राज्यले बिहोरेको छ, बिमाले दिएर पुग्छ। त्यो हुँदा जे भन्नुभएको छ अथवा जे बाहिर आएको छ त्यो वास्तविकता होइन।
ओके
देख्दा त्यो देखिन्छ, बढी बजेटहरू देखिन्छ, त्यो स्वाभाविक हो।
ओके।
त त्यसले खर्च केमा गर्नु पर्यो? दुर्घटनामा। सबैलाई त्यो परेको छैन, सचिवले बुझ्नुपर्छ। उहाँ त यातायातको सचिवजी हो भने यो दुर्घटनाको विषयमा सचिव कसले हेर्छ ल भनौँ त?
होइन, मैले बुझिरहेको छु कि बुझेर सुन्नुहोस् न, यो दुर्घटनाको विषयमा सरकारले हेर्ने भन्दा तपाईँहरू हेर्न किन उद्धत हुनुहुन्छ भने नि तपाईँहरूको आफ्नो स्वार्थ छ भित्रमा।
ल हामीले सरकारलाई छोडिदिन्छौँ, ल आजैबाट कमिटमेन्ट गरौँ, ल आजैबाट कमिटमेन्ट गरौँ, हामी सरकारलाई छोडिदिन्छौँ, सम्पूर्ण सवारी साधनसहित सरकारले जिम्मा दिन्छौँ।
सुन्नुहोस् ल, यसो गरौँ, सुन्नुहोस् ल, एउटा कुरा भनिदिनुहोस् निमेशजी, एउटा आज सहमति गरौँ, उहाँहरूको व्यवसायी समितिलाई आज नै खारिज गरिदिउँ, नम्बर 1।
ल ल सचिवसँग आजै कमिटमेन्ट गरौँ, भोलि बैठक राखौँ। ल ल भन्नुहोस्,
उहाँका भएका नेपालका सबै व्यवसायलाई खारिज गरिदिउँ। उहाँहरूको बस सञ्चालन गर्नेहरू कोही ग्रुपको कम्पनी बनाउनुहुन्छ कि कसै इन्डिभिजुअलको बनाउनुहुन्छ कि सहकारी बनाउनुहुन्छ कि त्यसलाई पञ्जीकृत गरिदिउँ, बुझ्नुभयो? एउटा सूचना निकालिदिउँ कुन कुन कम्पनीले कुन कुन रुटमा बस चलाउन इच्छा राख्नुहुन्छ, लिउँ, उहाँलाई रुट दिइदिउँ, इरेस्पेक्टिभ अफ जहाँसुकैको होस्।
रोलाजी तयार हुनुहुन्छ?
ल सुन्नुहोस्,
तयार हुनुहुन्छ?
म गर्छु, सुन्नु गरौँ, सुन्नु गरिदिउँ, ऐनलाई परिपालन गरौँ। एकजना यात्रु बढी भयो भनेदेखि त्यसको रुट खारिज गरिदिउँ, बुझ्नुभयो? सवारी चालकलाई जुन किसिमको ट्रेन गर्नुपर्ने हो त्यो ट्रेन गरौँ। सवारी मालवाहकमा यात्रु नराखौँ, यात्रुमा मालवाहक नराखौँ, राखेको दिन रुट पर्मिट खारिज गरिदिउँ। यस्तो गरौँ न, 6 महिना अनुमति नै खारिज गरिदिउँ, दर्ता अनुमति खारिज गरिदिउँ।
डोलाजी तयार हुनुहुन्छ?
त्यति गर्ने हो भने,
ल त्यो गर्ने हो भने उहाँले के, हामीले सरकारलाई के भन्छौँ भनेदेखि
तपाईँ कार्यवाहक अध्यक्ष वा सचिव हुनुहुन्छ सरकारको तर्फबाट?
गर्ने हो भने सरकारले दुर्घटना गरेको बिमाले सम्बोधन गर्नुपर्छ। बिमाको रकम आज नेपाली जनतालाई कम भएको महसुस किन भइरहेको छ भनेको frequency of the death high भएर म मर्नुपर्छ कि भन्ने भइराखेको छ, बुझ्नु भएन कि? अस्ति एउटा यति राम्रो इक्जाम्पल दिनुभयो डिआइजी हाम्रो ट्राफिककोले, नेपालमा त्यत्रो भूकम्प आएर 9000 मान्छे मर्यो।
हो हो हो,
हाम्रो नेपालमा हरेक 4 वर्षमा त्यो साइजको भूकम्प आउँछ भन्ने डेटा छ अहिले, यसलाई छोएको छैन कसैलाई पनि।
तर चाहिँ यो चाहिँ छोएको छैन त्यो बढी हो, एकैपटक 8000 मर्दा धेरै छुन्छ।
अझ मैले अस्ति के भने नि निमेशजी, हाम्रो निमेशजी सुन्नु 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 होइन, बिमाको कुरा सोधिनुहोस्।
होइन, अब यसमा यसो गरौँ न, एकछिन प्लिज।
त्यसकारण बिमाको व्यवस्था गर्नुपर्छ। बिमा औचित्यपूर्ण कुन हो भन्ने कुरामा छलफल गरौँ, बिमाको व्यवस्था गरौँ। तपाईँहरूको व्यवसायीले दुर्घटनाको बिमाको जिम्मा लिनु पर्दैन, सरकारले जिम्मा लिन्छ।
सरकारले लिन्छ, तपाईँहरूले गरे अनुसार हुने हो भने।
यस, तर हामीले भनेअनुसार गर्नु पर्यो नि। हामीले गरेको 5 लाखमा जनता किन मानिरहेको छैन भने ऊ कोचेर आइरहेको छ, दुःख पाइरहेको छ।
अब डोलाजी तयार हुनुहुन्छ त? उहाँले भन्नुभएको छ आज यहीँ नै सहमति गर्न सकिन्छ भन्नुभएको छ।
यही गरौँ, यही सहमति गरौँ हामी।
होइन,
ल,
ल भन्नुहोस् त।
हामीले अर्को पनि थप के भन्छौँ भन्दाखेरि सरकारलाई अथवा सचिवलाई नेपालमा भएका सवारी साधन, सम्पूर्ण सवारी साधन सञ्चालन गर्ने जिम्मेवारी हामी राज्यले दिन पनि तयार छौँ। हामीले यहाँबाट विकृति र तपाईँको होइन नै यस्तो व्यवस्थापन यो राम्रो भएन भने माने सकारात्मक रूपबाट यसबाट कसैलाई थ्रेट गर्नको लागि होइन, एकदम अनुरोधपूर्वक मैले के विनम्र अनुरोध गर्न चाहन्छु भने
त्यो लिँदैन, कहाँ हुन्छ त्यो? अब उसको गाडी हामी लिन्छौँ सञ्चालन गर्ने। होइन, त्यो होइन, त्यो होइन, आफ्नो आफ्नो काम गर्नु पर्यो।
तपाईँले राज्यको सवारी साधन दिया छैन भनेर यसो थर्काउनु खोजेको त होइन नि यो।
होइन, थर्काउने कुरा होइन, हामीले सञ्चालन गरेको व्यवस्थित रूपबाट पेसा हामीले यहाँभन्दा छैन, गर्न सकिएन भन्यौँ भने योभन्दा विकल्प छ, यो पुँजीलाई बचाउनुपर्छ, यहाँको रोजगारलाई व्यवस्थित बनाउनुपर्छ भन्ने यदि राज्यलाई लागेको छ भने हामीले नेपालभरिका सवारी साधन राज्यलाई सञ्चालन गर्न दिन्छौँ।
होइन, ठिक छ, तपाईँहरूको त्यो प्राइभेट साधनहरू भयो, निजी सम्पत्ति भयो, तर सचिवजीले भनेअनुसार चाहिँ सरकारले भनेअनुसार चाहिँ गर्यो भने हामी बिमाको पनि जिम्मा लिन्छौँ भन्नुभएको छ, त्यो गर्न तयार।
सम्पूर्ण विकृतिहरूबाट हामी साइड। अनि बिमा सबै हामीले व्यवसायले तिर्दिने हो भनेदेखि त
होइन,
त्यसमा
साध्य हुँदैन नि।
त्यो
तपाईँहरूलाई के आपत्ति हुन्छ त्यो सबै समितिहरू डिजल्भ गर्न, खारेज गर्न?
नै होइन होइन, सबै सञ्चालन गर्ने व्यवस्थै राज्यले दिँदा फेरि के आपत्ति हुन्छ?
यो कस्तो भयो भने नि, एकछिन मान्नुहोस्, अमेरिकाको वालमार्टमा कुनै सरकारले, अमेरिकन सरकारले चाहिँ कन्ट्रोल गर्यो भने वालमार्ट त चला भने जस्तो कुरा भयो कि।
होइन, त्यो होइन सर,
यहाँको भाटभटेनीमा गएर चाहिँ तपाईँको चाहिँ नक्कली तेल राखेर चाहिँ कारबाही गर्यो भनेदेखि त तेल चला बेच भने यो
होइन
हो, यो त यसो थर्काए जस्तो धम्की दिए जस्तो पनि
कुरा होइन डोल्लाजी, यस्तो कुरा गर्ने होइन।
होइन होइन होइन।
कुरा के गर्नु पर्यो भने बाबा, के यातायात व्यवसाय चलेको देश नेपाल मात्रै हो?
आयो कि घुमाउरो पारामा।
संसारभरि चलेको छ नि त, संसारको दृष्टान्त छ नि त। त त्यो अनुसारले चलाउँ भन्दा किन नहुने? कति ठुलो दुर्भाग्य छ हेर्नुहोस्। ल, म जिरीको मान्छे, ल म जिरीका सबै मान्छे उठाएर दुईवटा बस चलाउँ जिरीमा, मैले पाउँछु, सचिव भएको कारणबाट दिनु होला भोलि। तर कतिले प्रयास गरेका छन्, ढुङ्गा मुढा भएको छ, पिटिएको छ, ठोकिएको छ अर्नीको हाइवेमा, नेपाल राष्ट्रले बनाएको।
मान्छे नै घाइते भए पटक पटक।
यसमा म सचिवलाई थोरै अनुरोध गर्न चाहन्छु। वास्तवमा सचिवले जुन कुरा राख्नुभएको छ धेरै विषयवस्तुहरू यो उपयुक्त पनि छ, व्यवसायको लगानीकर्ताको लागि पनि, आम उपभोक्ताको लागि पनि। अब यसरी यो संरचना सबै राज्यले दुर्घटना मात्रै हेरिदिने हो भने पनि यो सबै सञ्जालको आवश्यकता पर्दैन।
यो सत्य कुरा हो, यहाँ कुनै चलखेल गर्न जरुरी छैन भन्नुभयो।
सचिवज्यूले भनिसक्नुभयो त, हामीले भनेअनुसार समितिहरूले डिजल्भ गरिदिनुहोस्, विघटन गरिदिनुहोस्, हेर्छौँ भनेर।
यसलाई हामीले के अनुरोध गर्छौँ भने करिब हामीसँग 45-48वटा कम्पनीहरू छन् हाम्रो सदस्य संस्थाहरू, उहाँहरूलाई राखेर हामी छलफल गरेर 6 महिनासम्म सरकारले त्यो विधिअनुसार सञ्चालन गर्ने, त्यहाँनिर सरकारको विश्वसनीय वातावरण बन्यो भने अनि सचिवले भनेको विषयवस्तुमा जान सकिन्छ। हेरौँ त 6 महिना सरकारले
म यो विषयलाई सञ्चालन गर्ने मन्त्रालयको सचिवले यो कुरा भनिरहेको छु। अर्जुन कार्कीको कुरा होइन यो, के निमेशजी भने यो सचिवको कुरा हो के।
अनि डोलाजी,
मैले भनेको कुरा
होइन जाउनु त 45वटा
यो एकैछिनलाई भनेको त होइन होला नि त, लाखौँ दर्शकहरूले हेरिरहेछन्, लाखौँ दर्शकको अगाडि बोलिएको बाचा हो त, प्रतिबद्धता हो त।
ल मैले पनि त भने हामी तपाईँको 45वटा प्रणाली कम्पनीहरू छन् हाम्रो महासङ्घमै रहेका, आबद्ध रहेका, उहाँहरूसँग बसेर सरकारले छलफल गरोस् र हामी 6 महिनाको लागि हेरौँ, 1 वर्षको लागि हेरौँ कि दुर्घटनाबाट सुनिश्चित भएर आफ्नो पुँजी सुनिश्चित रहने परिस्थिति सिर्जना भयो भने, सुन्नुहोस् एकछिन, रहने परिस्थिति सिर्जना भयो भने कसले यो बवालबाट बेहोर्न चाहन्छ बा?
ठिकै छ, समय ठिक छ।
पुँजी सुरक्षित रहने र रोजगारको व्यवस्था हुने भयो भने कसैले यो बवालबाट हेर्न चाहन्छ?
टोलाजी, तपाईँहरूलाई हरेक वर्ष सरकारले 40 सिटी गाडीहरू ल्याऊ भनेर पनि अनुदान दिन्छौँ भन्दाखेरि पनि त्यति चासो दिनुहुन्न अरे नि त, फेरि आकर्षित हुनुहुन्न नि त, त्यहाँबाट नाफा हुँदैन।
होइन, यस्तो छ, व्यवसायहरूले सङ्घ समितिहरूले यसलाई उपलब्धि हुन्थ्यो भने ल्याउँथे, यसबाट नाफा छैन, फसेको मानिस फसिराखेको छ, अब नयाँ आउन चाहँदैन, फसेकोले नयाँ थप गर्न सक्दैन। योबाट मुनाफा हुन्थ्यो भने तपाईँ सरकारले यत्रो सुविधा दिँदा सवारी साधन भित्रिँदैन थियो, मुनाफा हुन्थ्यो भने। वास्तवमा यसको चाहिँ मर्म अत्यन्तै नाजुक छ,
अब यो यथास्थितिमै रमाउने र अहिले भइरहेको चिजबाटै नाफा कमाउने मनोवृत्तिले पनि गर्दाखेरि पनि हो।
सुधार गर्नुपर्छ यसमा बिल्कुल।
अब सूर्यबहादुर थापाजी, अन्तिम अन्तिम समयमा आउन थालेका छौँ। तपाईँसँग आज हामी धेरै कुरा गर्न पाएनौँ किनकि उहाँहरूले नै आफै स्वीकार गरिरहनु भएको छ। सरकारको पक्षबाट उहाँले सचिवज्यूले आफै कमजोरी देखाइरहनु भएको छ, यातायात व्यवसायको तर्फबाट उहाँले आफै स्वीकार गरिरहनु भएको छ।
उहाँहरूकै कारणले जनता पीडित भइरहेछ,
अब मैले तपाईँलाई अघि सुझाव पनि मागिरहेको थिएँ, दुईवटा सुझावसम्म दिनुभएको छ होइन? एउटा त समितिमा दर्ता गराउने खेलो बन्द गरिदिनु पर्यो, अर्को चाहिँ जथाभावी मान्छेहरू चलाउनु भएन, पैसा तिरेका छन् मान्छेहरूले, उनीहरूको सम्मान गर्नु पर्यो।
भएन
यो बाहेक सरकारलाई पनि सँगै सुझाव दिन सक्नुहुन्छ तपाईँ, पोइन्ट वाइज दिनुहोस् है, समय सकिन लागेको छ।
त्यो भयो। त्यसपछि तपाईँको त्यसपछि जुन अहिले यो भनौँ न यो संस्था दर्ता ऐन 2034 जो चाहिँ गैर नाफामूलक संस्थाको रूपमा चलाउनु पर्ने होइन, तर नाफामूलक हिसाबले होइन त्यो जुन संस्था चलिरहेको छ त्यसैमा खेल जे भइरहेछ त्यसमै भइरहेछ के, जति खेल भइरहेछ त्यही कोषकै नाउँमा यहाँ चाहिँ खेल भइरहेछ। त्यस कारण यसलाई बन्द गर्नुपर्छ। अर्को एउटा चाहिँ लागिरहेको के भने हामी आम उपभोक्तालाई तपाईँ एउटा प्लेन खसेर 4-5 जना मान्छे पनि तुरन्त एउटा आयोग बन्छ सरकारले। यहाँ चाहिँ सयौँ मान्छेहरू चाहिँ यातायातबाट चाहिँ यहाँ चाहिँ दुर्घटना परिरहेछन्, मरिरहेछ, त्यसको लागि खोइ आयोग, त्यसको लागि आयोग बन्नु पर्छ, त्यसको लागि छानबिन कसको कारणले के कारणले त्यत्रो चाहिँ दुर्घटना आउनु पुग्यो, किन त्यत्रो मान्छे मर्न पुग्यो, त्यस्तो आयोग बनाउनु पर्दैन। खोइ राज्य संवेदनशील भएको। अहिले तपाईँहरू दुवैजनाको कुरा सुनिराख्नु भएको छ नि, राज्य आफै निरयी भइरहेछ होइन, राज्य निरयी भएपछि अराजकता र उद्दण्डता बढ्ने नै भयो। व्यवसाय भनेर चाहिँ हामीले त केही गरेका छैनौँ, राज्यले नै गरेको छ, उता दोष लगाइरहेछ, उहाँहरूले आफ्नो हिसाबले चाहिँ तपाईँको भनौँ मोनोपोली गरिरहनु भएको छ होइन। उहाँले किन भन्न सक्नु आजैका मितिदेखि अबदेखि यो चाहिँ हाम्रो चाहिँ व्यवसायी समितिमा चाहिँ गाडी दर्ता गर्ने कुरा आजैका मितिदेखि हामी चाहिँ बन्द गर्छौँ भनेर किन घोषणा गर्न सक्नुहुन्न? त्यसपछि अरू मान्छे पनि प्रतिस्पर्धामा आऊ, खुल्ला रूपमा चाहिँ गाडी चलाऊ भन्यो भने अरू मान्छे पनि त खुसी भएर आउँछन् नि त्यहाँ। तर अहिले उहाँले भने अनुदान दिए पनि आउँदैन, किन आउँदैन? फेरि दर्ता त त्यहीँ गर्न जानुपर्छ, त्यहाँ दर्ता हुँदैन।
हस् हस् हस्। सचिवजी, यो दिगो सहरी यातायात आयोजना अगाडि बढाइएको थियो, यो चाहिँ कार्यान्वयनमा आउन सकेन है।
यसको जवाब छ मसँग।
यसका केही कर्मचारीहरूले विदेशी एनजिओ आइएनजिओको पैसाहरू खाएर त अब जागिर त पकाउनु भएको छ, तर चाहिँ कार्यान्वयन चाहिँ हुन सकेन। सरकारको यही फितलोपनले गर्दाखेरि पनि अरूलाई सजिलो भएको हो नि त, गलत गर्छौँ भन्नेहरूलाई।
सरकार नरम राज्य छ भन्ने कुरा त प्रमाणित छ, म यसमा स्वीकार छु। जहाँसम्म दिगो सहरीको काठमाडौँको कुरा छ, यो प्रोजेक्ट बडो राम्रो उद्देश्यका साथ आएको, तर त्यति प्रगति नभएको अवस्था प्राप्त देखेँ मैले म आइसकेपछि।
आहा
त्यो देखेपछि पहिलो काम के गर्नु पर्यो भनेदेखि काठमाडौँमा 200वटा रुट रहेछ अहिले तपाईँको रिमेशजी।
आहा आहा आहा
यसलाई हामीले प्राइमरी, सेकेन्डरी र टर्सरी भनेर जम्मा 66वटा रुट कायम गरेका छौँ। 24वटामा बस मात्रै चल्ने, रिङ रोडभित्र, रिङ रोड र रिङ रोडबाट जाने विभिन्न ठुला सडकहरूमा।
आहा
त्यो गर्नको लागि 200 रुटबाट 66 रुटमा कायम गर्नको लागि मैले 2 महिनाभन्दा बढी प्रयास गरिसकेँ।
आहा
यहाँ रुट घटाउन पाइँदैन, रुट खारिज गर्न पाउँदैन भनेर लेखेको कारणबाट यो मैले गर्न सकिराखेको छैन। र मैले यो गर्न पाऊँ भनेर मैले कानुन तथा यातायात मन्त्रालयमा सहमति मागेर पठाएको, त्यहाँबाट अहिले प्राप्त भएको छैन। उहाँहरू पनि यो रुट घटाउने चिजका ऐनमा व्यवस्था नभएको कारणबाट सकिन्न कि भनेर बसिरहनु भएको छ।
आहा आहा
तर मेरो उद्देश्य के छ भने अब हामी त्यहाँसँग कुरा गरेर यो रुटलाई 200बाट 66 कायम गर्ने कुरालाई हामी लागू गर्छौँ र दुईटा रोडमा केही महिनाभित्रमा मास ट्रान्सपोर्ट सञ्चालन गर्छौँ।
आहा आहा
र त्यो गर्दाखेरि जुन जुन सडकमा विस्थापित हुन्छन् टेम्पो बसहरू, उहाँहरूलाई नै बस किन्नको लागि सहुलियत ऋण र केही इन्सेन्टिभ पनि दिने खाले कार्यक्रम अगाडि बढाएका छौँ। यो रुटलाई घटाउने कार्य ढिला भएको कारणबाट लागू भइरहेको छैन, यो शीघ्र हुने अवस्थामा पुगेको छ।
त्यो बाहेक तपाईँहरूको सरकारी कर्मचारीहरू बढी घुसखोरी भयो भन्ने आरोप पनि छ कि?
नियन्त्रण र नियमनको कार्यक्रमहरू व्यवस्थाहरू फितलो भएको कारणबाट सबैले धमिलो पानीमा माछा मारिरहेका छन्। यसमा मलाई स्वीकार्न अप्ठ्यारो छैन।
समयका लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि अरू श्रृङ्खलाहरूमा छलफल चलाउनेछौँ।
धन्यवाद
हस्, धन्यवाद।
दर्शकहरू, आजको कार्यक्रम सरोकार यति नै। यदि कार्यक्रमका विषयमा कुनै सल्लाह र सुझाव भए sarokaar@kantipurtv.com लेखी पठाउनुहोला। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।